यो केशर रेखा टुटेको खण्डमा यस्ता महिला पुरुषलाई जसको हातमा केशर रेखा बीचमा खण्डित छ, यिनीहरूलाई बिजनेसमा लाभ कम हुन्छ। लाभ कम भए पनि यिनीहरूको गुप्त शत्रु भने यत्रतत्र सर्वत्र हुन्छन्। यदि यो केशर रेखा यौको आकारबाट प्रारम्भ भएर मल्लिका रेखा जति नै लम्बाइ लिएको छ या मल्लिका रेखाको समानान्तर चल्छ र मल्लिका रेखा बराबर पुग्छ भने यस्ता महिला पुरुष उत्तम कुलमा एवं धनिक परिवारमा जन्म हुन्छ। यो रेखा यदि ब्रोकन छ भने यिनीहरूलाई अलिकता मानसिक तकलिफ हुन्छ, मानसिक समस्या हुन्छ, मानसिक तकलिफ हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। यदि दुईटै हातमा शुक्र शनि उच्चको भएको खण्डमा मात्र यो रेखा प्राप्त हुन्छ। प्रथम खण्डमा स्पष्ट रेखा र द्वितीय खण्डमा स्पष्ट रेखा भए।